चित्रमा एक व्यक्तिले दराजलाई धकेल्दैछ। धकेल्दा दराज र जमिनको सतह बीचको फ्रिक्सन, घर्षणका कारणले अर्को फोर्स, फ्रिक्सनल फोर्स उत्पन्न भयो र सो फ्रिक्सनल फोर्सले विपरीत दिशामा कार्य गर्यो, मतलब दराज धकेल्ने कार्यमा बाधा उत्पन्न गरायो। यो उदाहरणबाट हामीले के बुझ्न सक्दछौँ भने frictional force is a resisting force जसले वस्तुको मोसनको विपरीत दिशामा काम गर्दछ। फ्रिक्सनल फोर्स उत्पन्न हुनलाई दुई वस्तुको सतह बीच स्पर्श हुनु पर्दछ, भन्नाले दुई अब्जेक्ट कन्ट्याक्टमा, फिजिकल कन्ट्याक्टमा रहनु पर्दछ। अब जाउँ नेक्स्ट चित्रमा। यो चित्रमा के देखाउन खोजिएको छ भन्दा इलेक्ट्रिक चार्जेस Q1 र Q2 R दूरीमा छन्, मतलब Q1 र Q2 को बीचको डिस्टेन्स R छ। Q1 चाहिँ पोजिटिभली चार्ज छ र Q2 चाहिँ नेगेटिभली चार्ज्ड छ। टाढा भए तापनि यी दुई चार्जेसहरूको बीचमा आकर्षण, एट्र्याक्सन फोर्स उत्पन्न भएको छ, जुन बल इलेक्ट्रोस्ट्याटिक फोर्स हो। एउटै कुरा हामीले अर्को चित्रमा हेरौँ। कलमलाई कपालमा रगडेपछि कलम चार्ज्ड भयो र यसले कागजको टुक्राहरूलाई आफूतिर आकर्षित गर्यो। कलम टाढा भए तापनि कागजको टुक्राहरूलाई आफूतिर आकर्षित गराइरहेको छ। यी दुई उदाहरणहरूबाट हामी के नतिजामा आउन सक्दछौँ भने प्रोक्सिमिटी, नजिकपनको आधारमा फोर्सलाई दुई भागमा विभाजन गर्न सकिन्छ, contact force and non contact force. Contact फोर्सका उदाहरणहरू कलिजन फोर्स, फ्रिक्सनल फोर्स आदि। नन कन्ट्याक्ट फोर्सका चाहिँ म्याग्नेटिक फोर्स, ग्राभिटेसनल फोर्स आदि।